नमस्ते, जय मुडा, जय संस्कृतिवाद, जय पहिचान, जय लिम्बुवान, जय किराँत, जय शेर्पालुङ लगायतका आम पहिचानहरूको जय होस्। आजको यो ऐतिहासिक सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, साझा स्वतन्त्र उम्मेद्वारज्यू, देशमा आसीन सम्पूर्ण सहकर्मी एवं अन्य अतिथिज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, इलाम 2 नम्बर क्षेत्रका प्रिय आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र यो आन्दोलनलाई निरन्तर एक वर्षदेखि जिन्दगीको आहुति दिनु परे पनि तयार रहनुभएका सबै सहकर्मी साथीहरूमा म फेरि पनि एकपटक तपाईहरूमाझ हार्दिक हृदयदेखि सलाम टक्र्याउन चाहन्छु। जय मुडा। हामीले विगत फागुन 17 गते 2079 देखि विराटनगरमा एउटा ट्रेलर सुरु गरेका थियौँ राजनीतिको यो देशमा। त्यो ट्रेलर आज यहाँ हिजो अस्ति यो महिनाको 5 गतेको दिन यही चुलाटुलीको ठाउँबाट अर्को एउटा प्रारम्भ गर्यौँ र आज यही ठाउँमा समापन गर्दैछौँ। त्यो विराटनगरमा प्रारम्भ भएको ट्रेलरलाई आज हामीले प्रिमियर सोमा ल्याएका छौँ, हो कि होइन? यो प्रिमियर सो किन भयो भने तपाईहरू आफ्नै खर्चले, आफ्नै पैसाले, आफ्नै बलिदानीपूर्वक साहसी र अदम्य योगदानले यहाँ उपस्थित हुनुभएको छ। यो बेला पुराना दलका केही साथीहरू करोडौँ लाखौँ खर्च गर्दा पनि ऊ त्यो टेन्टमा भेला हुने जति जनता पनि भेला नभएपछि दिक्क भएर कोठा कोठामा आइस आराम के भन्छ त्यो एसी तापेर बस्दै हुनुहुन्छ। तर हामी तपाईहरूले नै यहाँ बोलाएर आइरहेका छौँ। त्यो मानेमा हामी यहाँ आज हामीले प्रिमियर सो गरेका छौँ। ट्रेलर प्रिमियर सो, यो सोले मुडालाई जिताइरहेको छ। जितिसक्यौँ हामीले। डकेन्द्र सिंह व्यक्तिलाई होइन, सङ्घर्ष समिति तपाईँ हाम्रो उम्मेद्वार तपाईँ हामी जितिरहेका छौँ, हो कि होइन भन्नुहोस्? डकेन्द्र सिंह व्यक्ति उम्मेद्वार होइन, उहाँको व्यक्तिगत इच्छा सपना पुरा गर्नको लागि उहाँ उठ्नु भएको होइन। डकेन्द्र सिंह म हो, डकेन्द्र सिंह सङ्घर्ष समितिको सबै दलको मान्छे हो। डकेन्द्र सिंह तमाम हामी 2 नम्बरवासी नेपालका न्यायप्रेमी जनताहरूको साझा उम्मेद्वार हो, स्वतन्त्र उम्मेद्वार हो कि होइन भन्नुहोस्? त्यसैले यो ट्रेलरको सो कहाँबाट सुरु हुन्छ? अब यो हामी विजय जुलुस सुरुवात यो 17-19 देखि गरेपछि हामी 2084बाट हामी फिल्म सो गर्नेछौँ। तयार हो तपाईँहरू? त्यस पछाडि यो देशमा पहिचानवादी शक्ति, संस्कृतिवादी शक्तिले अहिलेसम्म एकात्मक रूपमा शासक जाति र वर्गहरूले अरूमाथि लादेको शासनलाई अन्त्य कसरी गर्नुपर्छ भन्ने सूत्रको प्रारम्भ यो हामीले यो लडाइँको मैदानबाट सुरुवात गरेका छौँ। नयाँ राजनीतिक सिद्धान्तको सुरुवात गरेका छौँ हामीले, अभ्यासको र नयाँ राजनीतिक प्रयोगको। हामीले पहिचानको विषयमा विभिन्न मञ्चमा बोल्दा, हामीले विराटनगरमा लाजेहाङ शहीद हुने बेलामा हामीले आम जनताहरूको माझमा यो आवाज बोल्दै गर्दा राजनीतिक दलका साथीहरू खिच्च दाँत देखाएर हाँस्दै हुनुहुन्थ्यो, हामीलाई थाहा छ। तर त्यो सिद्धान्तलाई आज हामीले 2 नम्बरमा पहिलो पटक प्रयोग गर्दाखेरि थाहा भयो तपाईँहरूको मुटु कति कामेको छ, कति कामेको होला भन्नुहोस् त। उहाँहरूको हंस उडिसकेका छ। त्यसैले हामीले जितिसकेका छौँ। ढुक्कसँग मत हालौँ, हारिन्छ कि भनेर अर्कैलाई दिउँ भन्ने नसोच्नु होला। तपाईँका बाउ आमा दिदी बहिनी इष्टमित्र सबैलाई हान्न लाउनुहोस्, हामी बहुमतले तपाईँहरूले जिताउँछौँ भने जस्तै हामी जित्नेछौँ। मलाई पत्रकार मित्रहरूले सोध्ने गर्नुहुन्छ, तपाईहरूले उठाउनु भएको साझा-स्वतन्त्र उम्मेद्वारले जित्छ भन्ने ग्यारेन्टी 1 2 3 के हो भनेर सोध्नुहुन्छ। मेरो सजिलो उत्तर छ, हामी जित्छौँ, किनभने प्रदेश नम्बर 1 का यो इलाम क्षेत्र नम्बर 2 का जनताहरूले सुहाङजीलाई, डम्बरजीलाई, मिलनजीलाई भोट दिनुहुन्न। उहाँलाई भोट नदिएपछि हामीले जितिहाल्यौँ, हो कि होइन भन्नुहोस् त? कति सजिलो उत्तर। त्यति भने पुग्छ, हामीले त्योभन्दा धेरै बान्नै पर्दैन। किन दिनुहुन्न अलिकति म कुरा गर्छु। सुहाङ खासमा ओली प्राइभेट लिमिटेड एमाले पार्टीका एकजना अत्यन्तै त्यो प्राइभेट लिमिटेड कम्पनीले गर्ने जुन भ्रष्टाचारी काण्डहरूको एउटा पियनको पात्र मात्रै हुनुहुन्छ भनेर भन्दा भाइलाई चित्त दुख्छ होला, तर रियालिटी त्यही हो। त्यसैले त्यस्तो पियनहरू थुप्रै निर्वाचित गरेर पठायौँ हामीले यो 30 वर्षको इतिहासमा बहुदलको नाममा, दलको नाममा। त्यो कारण अब लिम्बू भनेर वंश गद्दारको अर्को स्वरूप निर्वाचित गर्न हामीले जोड गर्नु ठिक हुन्छ? हुँदैन, त्यसमा बल नगरौँ। दोस्रो कुरा, डम्बरजी डम्बर उम्मेद्वार होइनन्, हामीले बुझौँ। उहाँ देउवा प्राइभेट लिमिटेड कम्पनीका वफादार ढुकुवा ठेकेदार मात्र हुनुहुन्छ भन्ने मलाई लाग्छ। संजोगवश उहाँको पेसा पनि ठेकेदार भएकोले उहाँलाई ठेकेदार भने जस्तो लाग्यो होला, तर त्यसरी मैले भन्न खोजे, आलोचना गर्न खोजे होइन। देउवा प्राइभेट लिमिटेड कम्पनीका ठेकेदार हुनुभएकोले नै यहाँले उहाँले टिकट पाउनुभएको, नत्र भने सायद अर्को उहाँभन्दा सिनियर उम्मेदवारहरू यहाँ हुनुहुन्थ्यो, उहाँहरूले किन पाउनु भएन? त्यो प्राइभेट लिमिटेड कम्पनीले उहाँलाई आशीर्वाद प्राप्त भयो, त्यसैले गर्दाखेरि पाउनु भएन अरूहरूले। त्यसैले उहाँलाई उहाँकै जनताहरूले साथ दिनुहुन्न, मुडालाई साथ दिनुहुन्छ, त्यसै कारण हामी जित्छौँ। अब मिलनजी को हो भन्नुहोला, उहाँ वास्तवमा लामिछाने नव आधुनिक सहकारी ठग प्राली कम्पनीको बजारको किस्ता उठाउने एकजना कलेक्टर हुनुहुन्छ। म यो राम्ररी जान्दछु र यो कलेक्टरको काम भन्दा चाहिँ पत्रकारिता नै राम्रो हो, फिर्ता गएर पत्रकारिता नै गर्नुहुने राम्रो हुन्छ मिलनजीले। र सुहाङजीको पनि यो एउटा पिएनको काम भन्दा वकिल धेरै सम्मानित व्यवसाय हो, त्यो काम हो, त्यतैपट्टि लाग्दा हुन्छ, म सुझाव दिन चाहन्छु। त्यसैले यो डम्बरजीले पनि आफ्नो निरन्तर चलेको व्यवसायलाई अगाडि बढाउँदा हुन्छ, तर जनतालाई धोका नदिकन यो 2 नम्बर क्षेत्रमा धेरैवटा ठेक्काहरू लिएर अलपत्र बनाएर जनतालाई हिलोमा हिँडाउने, सबै निर्माणका कामहरू अलपत्र बनाएर अहिले हाम्रो उम्मेद्वार चाहिँ गलत हो भनेर गलत प्रचार गर्न उहाँको वालहरू, उहाँको मिडिया प्रयोग भएको हामीले देखेका छौँ। यस्ता खालको कुकर्म काङ्ग्रेसभित्र तपाईँले सबै काङ्ग्रेसमा चलाउन सक्नुहुन्न, सबै जनतामा चलाउन सक्नुहुन्न। त्यस्तै यो हामी सबैमा त झन् चलाउन सक्नुहुन्न, बन्द गर्नुहोस्, म यो अनुरोध गर्न चाहन्छु। र आम काङ्ग्रेस, एमाले होइन अन्य दलका साथीहरूलाई म आलोचना गर्न चाहन्न, यहाँहरूको विवेक साथ सहयोग हामीलाई भरिपूर्ण छ। त्यसै कारण मैले सुनिरहेको छु यहाँ अहिले ठुला केही दल जसले भ्रष्टाचार, मैले उल्लेख गर्न चाहन्न कति भनेर, त्यो रात दिन भएको भ्रष्टाचारको पैसा लिएर कसैले 1.5 करोड बोकेर आउनु भएको छ अरे, कसैले 7 करोड लिएर आउनु भएको छ अरे, कसैले 15 करोड लिएर आउनु भएको छ अरे। किन 15 करोड मात्रै, 15 अरबै लिएर आउनुहोस् न, 2 नम्बरका जनतालाई रातारात धनी बनाइदिनुहोस्, म तपाईँलाई यो अनुरोध गर्छु। तर तपाईँले अरबकै सुनकै फालीमा सुताउनुहोस्, यहाँका जनता जागिसके, यहाँका जनताले तपाईँको पैसा ओछ्याएर बिछ्याएर सुत्नेछन्, तर भोट मुढामा हाल्नेछन्, हो कि होइन? हामी यति सचेत हुनुपर्दछ। त्यसैले हामी जित्छौँ, जितिसक्यौँ। यो भोट मैले तपाईँहरूलाई विभिन्न बहानामा मागे, कुरा गरेँ, के को लागि मागिरहेको छु? मैले तपाईँहरूलाई सम्झाउन चाहन्छु, मैले हाम्रा महान शहीद लाजे हाङको सपना पुरा गर्नको लागि यो माग, यो भोट मैले तपाईँहरूलाई मागिरहेको छु। ठिक छ?
त्यसैले म भन्छु, हाम्रो उम्मेद्वारलाई, मलाई, हाम्रो नेतृत्वहरू आउँदाखेरि मासु भात बरु नखुवाउनुहोस्, पर्दैन हामीलाई, जाँड नखुवाउनुहोस्, हामीलाई चिसो पानी नखुवाए पनि हुन्छ, हामी आफै खान्छौँ, तर एक भोट चाहिँ नबिर्सिदिनुहोस् ल, हुन्छ? त्यसो भएपछि हामी बल्ल जित्न सक्छौँ। यो गजेन्द्र फागो यहाँ भर्खरै उहाँको घुँडा आजीवनको लागि अङ्गभङ्ग हुनुभएको छ, घुँडा गएको छ। केही सुरक्षाकर्मी साथीहरूले अन्जानमा गोली अन्धा लागेर गयो त्यो। त्यस पछाडि उहाँहरू जस्ता थुप्रै घाइते साथीहरू यहाँ हामीसँग हुनुहुन्छ। यहाँ माङतो मनिलहरूको सहितले निर्माण गरेको राजनीतिक आस्थालाई सम्मान गर्नको लागि अनि यही हामीसँग हुनुहुन्छ मनकुमार जबेगुजी। त्यस्तै गरेर यहाँ हाम्रा झापाका थुप्रै साथीहरू यहाँ आउनुभएको छ। उहाँहरू जस्ता यहाँ सुम्लाका सुम्ला लट्ठी खाने साथीहरूको सम्मानको लागि हामी सूर्यमा, रुखमा, घन्टीमा भोट हाल्दैनौँ, मुढामा हाल्छौँ, हो कि होइन भन्नुहोस् त? यति कुरा बुझ्नुहुन्छ, हामी जित्यौँ भन्ने हामी विश्वस्त छौँ। त मैले यो 15 करोडे साथीहरूलाई, 7 करोडे साथीहरू अब आज बेलुकीदेखि बेलुकी भोलि सुलसुले त्यो कुखुरामा हिँड्ने सुलसुले जस्तै गाउँभरि सुलसुल पस्नुहुन्छ अरे भन्ने सुनेको छु। यदि त्यो सत्य हो भने म यो प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिको संयोजकको हैसियतले हामी भित्र रहेको हाम्रो युवाहरूको एउटा चाहिँ संयन्त्र पहिचानको लागि युवाको पनि एउटा नेतृत्वको हैसियतले म यहाँका कमान्डर, उपकमान्डरहरू यहीँ हुनुहुन्छ, उहाँहरूलाई म कडाका साथ म निर्देशन दिन चाहन्छु, त्यो खालका पैसा बोकेर हिँड्ने सुलसुलेहरूलाई समातेर चौखुर्याएर त्यो पैसा जनतालाई बाँडिदिनुहोस्, उनीहरूलाई आफ्नो ठाउँमा खेदाइदिनु होला, म निर्देशन दिन चाहन्छु। तयार? यति गरेपछि यो हाम्रो गाउँमा जनताको चाहना किन्न चाहने मान्छेहरूलाई बल्ल तह लाइन्छ, बल्ल भ्रष्टाचारको अन्त्य हुन्छ, बल्ल सहकारी लगायतका ठगीहरूको अन्त्य हुन्छ, बल्ल अनियमितताको ठगीको अन्त्य हुन्छ, अनियमितताको अन्त्य हुन्छ, नत्र भने सम्भव छैन। अब म थोरै मात्रै नै बोल्छु। अब केही कुराहरू हामीलाई यहाँ झगडा लगाउनको लागि हामी भित्र भएका धार्मिक विषयहरू यहाँ केही राजनीतिक दलका साथीहरूले हार्ने बेला भएपछि आत्तिएर विभिन्न ठाउँमा गएर उचाल्दै हुनुहुन्छ अरे, मैले सुनिरहेको छु। हामी च्यालेन्ज गरौँ, यो हाम्रो धार्मिक, हाम्रो सांस्कृतिक, हाम्रो विभिन्न सामाजिक समस्याहरू समाधान गर्न हामी सफल छौँ, हामी आफै समाधान गर्नेछौँ। कृपया मेरो अनुरोध के छ भन्दा तपाईँहरू राजनीतिक हस्तक्षेप नगर्नुहोला। यदि त्यसो गरे भने जनताहरूले तपाईँहरूको प्रतिकार गर्नेछ, हो कि होइन भन्नुहोस्? हामी गर्नेछौँ। त्यसैले म दलहरूलाई तपाईँहरूले हार्छौँ भनेर यो राजनीतिक खेल नखेल्नुहोला। हाम्रो समाज बिथोल्ने काम इतिहासमा धेरै गर्नुभयो, यो चुनावमा हार्ने डरले त्यस्तो काम नगर्नुहोस्, म चेतावनी दिन चाहन्छु। त्यसैले हामीले चाहिँ यो 15 गतेबाट हामीले जित्यौँ, हामी विजय जुलुस गरेर हामी छुट्टिनेछौँ। तर 15 गतेदेखि 17 गते गनिसक्यौँ भने 17 गते विजय गरेर हामी सुत्ने हो? हामी सुत्छौँ? हामी सुत्दैनौँ। कोही सुत्नुहुन्छ? सुत्नुहुन्न है, किनभने यो हाम्रो सुरुवात मात्रै हो। जित्यौँ भने हामी जित्छौँ, हामी विजय जुलुस इलामबाट सुरुवात गर्नेछौँ। हार्यौँ भने के कारणले हार्छौँ? जनताको मत पाएर हामी जित्छौँ। हार्यौँ भने यो देशका षड्यन्त्रकारी, यो देशका भ्रष्टाचारी, यो देशका चाहिँ फटाहा अहिलेसम्मका चाहिँ नेता र कोही दलको प्रतिनिधित्व गर्छ भने उनीहरूको षड्यन्त्रले हार्न सक्छौँ। यदि त्यसो भयो भने यो 2 नम्बर क्षेत्रको कुनै पनि ठाउँबाट हामी त्यसको एक हप्ताभित्र नयाँ विद्रोहको सुरुवात गर्न यसको 5 गुणा जनताहरू भेला हुन्छौँ कि हुँदैन भन्नुहोस् तपाईँहरू? यो प्रतिबद्धता चाहियो हामीलाई। हो, हामी भेला हुने हो, तब हामीले जुनै पनि ठाउँमा जित्छौँ। अहिलेसम्म त जिति नै सक्यौँ, अब फेरि पनि हामी नयाँ इतिहासको सुरुवात गर्नको लागि अगाडि बढ्छौँ। त्यसैले यो चुलाचुली इलामले नदेखेको ठाउँ हो, किनभने यति लामो यति राम्रो ठाउँमा म धेरै ठाउँ हिँड्दाखेरि सबै बाटो धुलाम्य देखेँ, सबै बाटो हिलाम्य देखेँ। यहाँ चुलाचुलीमा 25 वर्ष जितेका त्यो पार्टी र नेताले के हेरेर बसे एउटा पिच बाटो नबनाउनको लागि, जसले सधैँ विकासको रटान दिएर जनताका भोट पाए? मेरो प्रश्न छ, यसको उत्तर तपाईँ हामी दिने कि नदिने? दिने भने के गरेर दिने? मुडामा भोट दिएर हुने हो, हुन्छ। त्यसैले झापाले पनि यो नजिकबाट नचिनेको ठाउँ हो र यो कुरालाई हामीले समाधान गर्नको लागि यहाँ एक प्रकारको अन्याय छ, विकासको रूपमा अन्याय छ, सामुदायिक हिसाबले विभिन्न अन्याय र अत्याचारको कुराहरू त हामीले उठाइ नै राखेका छौँ। तिनीहरूलाई हामीले साझा रूपमा जित्नको लागि मुडा चिन्हले जित्न पर्दछ या साझा स्वतन्त्र उम्मेद्वारले जित्नु पर्दछ। त्यसैले आम जनसमुदायहरूमा हामी जुनसुकै दलको भए पनि मुडालाई मत दिन तयार छौँ भनेर जुन कमिटमेन्ट हामीलाई प्राप्त भएको छ, त्यसको लागि हामी हर्ष व्यक्त गर्दै एउटा हामीलाई गजबको कुरा आएको छ। अहिले यो साझा स्वतन्त्र उम्मेद्वार बनाइसकेपछि यो देशको एउटा चर्चित मेयर हर्क साम्पाङज्यूले हामीलाई समर्थन गर्नुभयो। हामीलाई धरानबाट के मेसेज आयो भने, होइन यो धर्म, यो हर्क साम्पाङ भन्ने मान्छेलाई यसै पनि यहाँ हामीले सकिराखेको थिएनौँ, फेरि पनि जित्ला भन्ने डर थियो, अब यो तपाईँ पहिचानवादीहरूले गर्दा त झन् जित्ने भयो भनेर उहाँहरू चाहिँ तर्सिएर चाहिँ मर्नुभएको मेसेज आएको छ। हामी यो उद्घोष गर्न चाहन्छौँ, उहाँको साथले हामी यहाँ जित्नेछौँ। अब धरानको हकमा मेयर मात्र होइन, आगामी 84मा साझा स्वतन्त्र उम्मेद्वार हामी संयुक्त रूपमा गरेर धरान नै कब्जा गर्नेछौँ, हो कि होइन? धरानको हामी प्रदेश कब्जा गर्नेछौँ, हामी देश कब्जा गर्नेछौँ, त्यो सपना हामीले बोक्नु पर्दछ। यसरी एक दुईवटा कुरा गरेर सिद्ध्याउँछु। अन्तिममा हाम्रो यो ध्रुवीकरणको विषयलाई निरन्तरता दिउँ। अनि तपाईँको चाहिँ हामीले कम्तीमा पनि हामी सबै मर्छौँ, मर्यौँ भने कम्तीमा हामीले लाज्याङ जतिको शहीद, लाज्याङ जतिको मरण हुने हिम्मत लिनु पर्दछ। तयार हो? हामी एउटा कुखुराको भाले मरे जस्तो मर्ने चाहिँ विचार नगरौँ है साथी हो, म यो अनुरोध गर्न चाहन्छु। यति गर्दै मत हाल्नको लागि धेरै सुतेर नबसौँ, 4 बजे उठौँ, 3 बजे नै उठौँ अनि 7 बजे बुथ केन्द्रमा सबै पुगौँ र हाम्रो मत सुरुमा हालेर मुडालाई जितौँ र त्यसरी गरिसकेपछि हामी सबैले जित्नेछौँ। यो जित किन गर्नेछौँ भन्दाखेरि मैले अघि भने डकेन्द्र सिंह भनेको यहाँका भेटरन आन्दोलनका नेता, राजनीतिक नेतृत्वहरूको साझा उम्मेद्वार हो, नेतृत्वहरूको त्यागले जन्मिएको उम्मेद्वार हो, त्यसैले सबैको उम्मेद्वार हो। र म नेतृत्वज्यूहरूलाई हामी यो संयुक्त सङ्घर्ष समितिमा सँगै रहँदै गर्दा नडराउनु होला, योचोटि हामी उम्मेद्वार हुन पाएनौँ, 84मा के हुने हो? तपाईँहरूलाई जिताउने र उम्मेद्वार मिलाउने जिम्मा हाम्रो हो, हो कि होइन? हामी जनताहरूको। तपाईँहरू एक्लै मात्रै कसिएर चाहिँ हुँदैन, जनता कसिनुपर्छ तपाईँहरूलाई नेता बनाउनको लागि। तसर्थ त्यो जनतालाई कसाउने जिम्मा म जस्तो थुप्रै मान्छेहरूको हुन्छ, म त्यसमा छु। त्यसैले म यो स्टेजमा उभिएर बस्छु, उभिन्छु, आम नेताहरूलाई अगाडि सरक्क मिलाएर राख्छु, होइन? यस्तो हिम्मत हामी जनतासँग हुनुपर्दछ। नेताहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईँहरूलाई जिताउने हाम्रो जिम्मा। तपाईँहरू डकेन्द्र सिंहलाई जिताउनको लागि एक इन्च पनि बेइमान गर्न पाइएन, पाइयो। अन्तिममा जितिसकेपछि हाम्रो साझा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंहज्यूले पनि मैले त जितिहालेँ, अब मैले जे गरे पनि भइहाल्छ, मलाई पार्टी केन्द्रबाट व्हिप आउँदैन भनेर ढुक्क भएर यहाँको लिम्बुवानी जनतालाई, यो आँखा किराँत भूमिका जनतालाई र हामी आम जनता, यो चुलाचुलीको जनताको भावना विपरीत फेरि तपाईँले पनि बेइमान गर्न पाउनुहुन्न। यदि त्यसो गर्नुभयो भने जनताले के गर्छौँ भन्नुहोस् त? हामीलाई पार्टीको नेता चाहिँदैन, हामीले नै उहाँलाई